जसरी हाम्रो धन्जुमान बडाले मुक्ति पाउनुभयो र आज उहाँको अन्तिम दिन। मान्छे एकपल्ट जन्मियो भने दुईपल्ट मर्नुपर्छ, दुईपल्ट जन्मियो भने एकपल्ट मात्रै उसको मृत्यु हुन्छ। परमेश्वरको वचनले यसो भन्छ, परमेश्वरको वचन बाइबल हिब्रूको किताब नयाँ नियम त्यसको 9 अध्याय त्यसको 27 पदलाई कसैले पढिदिन सक्नुहुन्छ कि छेउमा?
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
मान्छेको निम्ति मृत्यु, त्यसपछि न्याय नियुक्त गरिएको छ। मृत्युको सम्बन्धमा रोमीको किताब 6 अध्यायको 23 पदले पनि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन छ भनेर भन्दै हुनुहुन्छ। त्यो पदलाई पनि यहाँले पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यसकारण यो मृत्यु चाहिँ सबैजनालाई परिआउने कुरा हो, मर्नु नै पर्छ। मान्छेको निम्ति मृत्यु चाहिँ अपरिहार्य छ, मर्नै पर्छ। तर मृत्यु पछि चाहिँ फेरि अर्को मृत्यु छ, त्यसलाई भनिन्छ दोस्रो मृत्यु। मान्छे एकपल्ट जन्मियो भने दुईपल्ट मर्नुपर्छ, दुईपल्ट जन्मियो भने एकपल्ट मात्रै उसको मृत्यु हुन्छ। परमेश्वरको वचनले यसो भन्छ, यूहन्नाको किताब 3 अध्यायको 3 पदमा, यदि कोही नयाँ गरी जन्म्यो भने भन्छ, पढिदिनुहोस्। यूहन्नाको पुस्तक 3 अध्यायको 3।
येशूले जवाब दिएर उनलाई भन्नुभयो,
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
कोही मानिस नयाँ गरी जन्मेन भने
कोही मानिस नयाँ गरी जन्मिएन भने
उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
परमेश्वरको राज्यलाई देख्न सक्दैन। यसको भनाइको अर्थ यो हो कि नयाँ गरी जन्मेन भने ऊ फेरि पनि मर्नुपर्छ। शरीर मर्छ, फेरि उसको आत्मा पनि मर्छ। यो आत्मा मर्नु चाहिँ दोस्रो मृत्यु हो। यसकारण नयाँ गरी जन्मिनु भनेको चाहिँ हाम्रो जन्मको रेकर्ड चाहिँ परमेश्वरको पुस्तकमा लेख्नु हो, परमेश्वरको किताबमा लेख्नु हो। यो चाहिँ मेरो राज्यमा गाभिएको छ, यसको नाम चाहिँ यहाँ आयो भनेर उहाँको पुस्तकमा रेकर्ड गरिएको हुन्छ। त्यो चाहिँ प्रकाशित वाक्य 20 अध्यायको 15 पदमा छ। जस कसैको नाम चाहिँ जीवनको पुस्तकमा छैन नि, त्यो चाहिँ दोस्रो मृत्युमा जानुपर्छ।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन,
जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन,
त्यो आगोको झिलभित्र फ्याँकियो।
त्यो आगोको झेलभित्र फ्याँकियो। त्योभन्दा अलिकति माथिल्लो पद पनि पढिदिनुहोस् त, 14 पद।
मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए।
मृत्यु र नरक आगोको झेलभित्र फ्याँकियो, यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो।
यसकारण प्रियहरू, त्यो जीवनको पुस्तकमा तपाईँ र मेरो नाम यदि लेखिएको छैन भने दोस्रो मृत्यु पक्कै पनि छ। यसकारण तपाईँ र मैले त्यो दोस्रो मृत्युबाट बाँच्नका लागि ख्रीष्ट येशूलाई विश्वास गर्नै पर्छ। मत्तीको किताब 13 अध्यायको 50 पदमा त्यहाँ त छटपटी दारा किटाई कहिले पनि अन्त नहुने दण्ड राखिएको रहेछ। पढिदिनुहोस्।
र तिनीहरूलाई आगोको झिलभित्र फालिदिनेछ,
तिनीहरूलाई आगोको झिलभित्र फालिदिनेछ,
त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्।
त्यहाँ रुवाबासी र दारा किटाई हुनेछ। जसको नयाँ जन्म भएको छैन, जसको जीवनको पुस्तकमा आफ्नो नाम रेकर्ड गरेको छैन, त्यो मान्छे त्यो दोस्रो मृत्युमा जानुपर्छ। प्रिय धन्य तपाईँहरू जोहरूले नयाँ जन्म पाउनु भएको छ, मुक्ति पाउनु भएको छ। हाम्रो जिउँदो आशा छ ताकि हामी त्यहाँनिर दोस्रो मृत्युमा जानु पर्दैन। जसरी हाम्रो धन्जुमान बडाले मुक्ति पाउनुभयो र आज उहाँको अन्तिम दिन यसरी उहाँले मौका पाउनुभयो, हामी उहाँको अन्त्येष्टिमा सामेल हुन पायौँ। म पनि उहाँलाई राम्ररी चिन्छु। म पनि उहाँको घरमा धेरै पटक भिजिट गर्न गएँ बाँसपानीमा। उहाँले साह्रै मजाले बोल्नुहुन्थ्यो, बाबु भन्नुहुन्थ्यो, राजा भन्नुहुन्थ्यो, काजी भन्नुहुन्थ्यो, त्यसरी स्वागत गर्नुहुन्थ्यो। जे होस् उहाँले मुक्ति पाउनुभयो।
यसरी नै उहाँको शाखा सन्तान, छोरा नाति नातिनाहरू, आफन्त इष्टमित्रहरूले तपाईँले पनि मुक्ति पाउनुहोस्। विश्वास गर्नुहोस्, अप्ठ्यारो छैन त। येशू ख्रीष्टको रगतले मात्रै हाम्रो मुक्ति हुन्छ, हाम्रो पापलाई धुन्छ। यस्तो लाग्ला अर्को बाटोबाट भए पनि हामी मुक्ति पाउन सक्छौँ, अर्कै तरिकाबाट पनि स्वर्ग जान सक्छौँ भन्ने लाग्छ होला। तर परमेश्वरको वचनले ग्यारेन्टीको साथ यसो भन्छ, स्वर्गदेखि मुनि यस पृथ्वीमा अर्को कुनै नाम दिएको छैन रे स्वर्ग जानको लागि, मुक्ति पाउनको लागि, मुक्ति दिनको लागि। प्रेरितको किताब 4 अध्यायको 12 पदमा त्यस्तो कुरा लेखेको छ, येशूको नाम बाहेक अर्को नामबाट स्वर्ग जान पाइँदैन। पढ्दिनुहोस्।
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ,
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा
स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन
अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। यसकारणले मुक्ति चाहिँ ख्रीष्ट येशूमा मात्रै छ है भन्ने कुरा चाहिँ आज तपाईँको कानमा परेको छ, हामीले सुनेका छौँ। यो आवाजलाई मैले पनि धेरै साल अगाडि नै पाएको हुनाले मैले पनि विश्वास गरेको छु यो मुक्तिलाई। मलाई पनि यो पक्का थाहा छ, मैले पनि नयाँ जन्म पाएँ, अब दोस्रो मृत्यु मेरो हुनेवाला पक्कै पनि छैन भनेर मलाई यस्तो लाग्छ। यसकारण त्यो दोस्रो मृत्युमा कोही पनि भाग्न पाउँदैन। यो मृत्यु त जसोतसो हुन्छ नै, शारीरिक मृत्यु, आत्मा प्राण र शरीर छुट्टिन्छ नै, तर यहाँबाट निस्की गइसकेपछि त्यो आत्माले धर पाउँदैन। त्यसले काहीँबाट पनि परमेश्वरको सामनेमा न्यायमा उभिनुपर्छ, उसले न्याय दिनुपर्छ। जीवनमा गरेका हरेक कर्महरूको उसले प्रतिफल पाउँदछ। त्यही प्रकाशित वाक्य 20 अध्यायको 13 पदबाट पढिदिनुहोस् त, अघि पढेकोदेखि अलिक माथिल्लो पदहरू।
अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो,
समुद्रले समुद्रमा मरेका मान्छेहरूलाई दिइहाले,
अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले,
मृत्यु र नरकले पनि परमेश्वरको सामनेमा त्यो मरेको आत्माहरूलाई दिइहाले।
अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो।
तिनीहरूको काम अनुसार हरेकको न्याय गरियो। यसकारण त्यो न्यायमा, परमेश्वरको न्यायमा संसारमा जन्मेको कुनै पनि मान्छेलाई छुट छैन प्रिय हो। यो पृथ्वीमा छुट हुन्छ, तर त्यहाँनिर छुट छैन। तपाईँ र मेरो त्यहाँ छुट छैन। यदि नयाँ जन्म यदि पाएनौ भने त्यो डरलाग्दो नरक छँदैछ, त्यो दोस्रो मृत्युको दण्ड छँदैछ। यसकारण प्रिय हो, त्यहाँ पुग्नको लागि येशू ख्रीष्टको रगत चाहिँ अहिले जिउँदो छ, जीवित छ, बगिरहेको छ। त्यो क्रुसमा बग्दै गरेको रगत तपाईँको हृदयको विश्वासले विश्वास गर्नुभयो भने उहाँको रगतले सब पापलाई शुद्ध पार्दछ। पहिलो यूहन्ना 1 अध्यायको 7 पदको आखिरी भागमा त्यो लेखेको छ, पढिदिन सक्नुहुन्छ।
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्दछ।
सब पापबाट शुद्ध पार्दछ। अघि हामीले पढ्यौँ रोमी 6 अध्यायको 23 पदमा, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रीष्टमा नयाँ जन्म, एकदमै अनन्त जीवन भनेर त्यहाँ भनेको छ। नपढौँ त्यसलाई। यसकारण अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा छ। हाम्रो काकाले अनन्त जीवन पाउनुभयो, यसकारण अनन्त जीवन भनेको ठुलो कुरा हो। अब मृत्युपछि चाहिँ यस प्रकारले न्यायमा जानुपर्छ। यसकारण तपाईँ र म चाहिँ सजग हुनुपर्छ। अब यो मृत्युपछि उहाँलाई च्यानमा गाडिन्छ, च्यानमा हालिँदैछ। अब यो च्यानमा सधैँभरि बसिराख्ने होइन। फेरि परमेश्वरको वचनले भन्छ, यो हरेक मान्छे च्यानमा गाडिएको मान्छे त बौरी उठ्छ भन्छ। चाहे विश्वास गर्ने होस् चाहे नगर्ने होस्, बौरी उठ्नुपर्छ। असल गरेको छ असल ठाउँमा जानको लागि, खराब गरेको छ खराब ठाउँमा जानको लागि, त्यो न्यायमा उभिनको लागि त्यो आत्माहरू निस्किन्छन्। यूहन्नाको किताब 5 अध्यायको 28 र 29 पदलाई पढिदिनुहोस्। त्यसो भए भन्छ त एकदम बाउरी उठ्नुपर्ने रहेछ।
यस कुरामा अचम्म नमान,
यस कुरामा चाहिँ अचम्म नमान,
किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन्।
त्यो घडी आइरहेको छ। चिहानभित्र रहेकाहरूले सबैले उनको स्वर सुन्नेछन्।
अनि भलो गर्नेहरू जीवनको बौरी उठाएका निम्ति
भलो गर्नेहरू जीवनको बौरी उठाएका निम्ति,
र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएका निम्ति निस्किआउनेछन्।
दुष्ट काम गर्नेहरू चाहिँ दण्डको निम्ति उनीहरू बौरी उठेर निस्किनेछन् भनेर यहाँ भन्छ। यो चाहिँ के भनेको भने प्रभु येशू ख्रिस्टको दोस्रो आगमन अब हुनेवाला छ। जतिजनाले उहाँलाई विश्वास गरे तिनीहरूलाई लिनको लागि बादलमा, आकाशमा, एकदमै स्वर्गदूतहरूको साथमा, स्वर्गको सिपाहीहरूको साथमा, ठुलो एकदमै तुरहीको ध्वनिको साथमा उहाँको आगमन हुनेवाला छ। यसकारण उहाँको आगमनमा उहाँको आवाज सुन्नको लागि यसरी उहाँ चिहानमा गाडिनु हुनेवाला छ अहिले। यसकारण उहाँहरूले सुतेकाहरूले, चिहानमा गाडिएकाहरू बौरी उठ्छन् एक दिन। यसकारण त्यो बौरी उठ्ने कुरा चाहिँ हामीले विश्वास गर्दछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 44 पदमा यसो भन्छ,
एउटा प्राकृतिक शरीर छरिन्छ,
एउटा प्राकृतिक शरीर छरिन्छ,
एउटा आत्मिक शरीर बौराइन्छ।
एउटा आत्मिक शरीर बौराइन्छ।
एउटा प्राकृतिक शरीर हुन्छ
एउटा प्राकृतिक शरीर हुन्छ,
र आत्मिक शरीर पनि हुन्छ।
आत्मिक शरीर पनि हुन्छ। यसकारण यो शरीर दुईटा रहेछ, आत्मिक र प्राकृतिक। उहाँको अब प्राकृतिक शरीर अब त्यहाँ गाडिन्छ, फेरि आत्मिक शरीर प्रभु येशू ख्रिस्टको आगमनमा फेरि आत्मिक शरीर उठेर हावामा परमेश्वरलाई भेट्नेवाला छ। यस प्रकारले उहाँको बौरी उठाई, उहाँको आगमनलाई प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने सन्तगणहरूले यसरी पर्खिनुपर्छ। पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 16 पद,
किनकि प्रभु आफै चित्कारसित,
किनकि प्रभु येशू ख्रिस्ट आफै चित्कारसित
प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित
परमेश्वरको स्वर्गदूतहरूको साथमा र तुरहीको आवाजमा
स्वर्गबाट ओर्लनुहुनेछ
स्वर्गबाट ओर्लनुहुनेछ।
अनि ख्रिस्टमा मरेकाहरू पहिले बौराई उठाइनेछन्।
ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठेर निस्किनेछन्,
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि जीवित र हामी रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नको निम्ति
उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ।
उनीहरूसँग एकसाथ बादलमा उठाइनेछौँ। हाम्रा सन्तगणहरू प्रभु येशूलाई विश्वास गर्नेहरूले पनि यो कुरा चाहिँ बुझेको हुनुपर्छ है प्रिय। प्रभु येशू ख्रिस्टमा विश्वास गरेर मरिसकेकाहरू, च्यानमा गाडिसकेकाहरू पहिले बौरी उठ्छन् अरे, त्यसपछि हामी जिउँदै बाँचेकाहरू चाहिँ फेरि उहाँहरूको पछि पछि हावामा प्रभु येशू ख्रिस्टलाई भेट्नको लागि जानेवाला छौँ भनेर यो वचनहरूमा लेखिएको छ। यसकारण हामी प्रभु येशू ख्रिस्टलाई भेट्नको लागि निम्ति यसरी मर्दा होस् या बाँच्दा होस् उहाँलाई भेट्नेछौँ। 17 पदलाई पढिदिनुहोस् त।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नको निम्ति
उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ
उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण विश्वासी सन्तगणहरू, प्रभुलाई विश्वास गर्नेहरू, रुने कराउनेहरू, यहाँ अहिले कस्तो विलाप छ नि, रुँदै हुनुहुन्छ, तर चिन्ता नगर्नुहोस्, भेट्नेछ उहाँलाई। एउटा जिउँदो आशा छ। यहाँनिर सुती जानेहरूको निम्ति रुवाबासी गरिरहनु आवश्यकता छैन पनि भन्छ। माथि 13 पदलाई पढ्नुहोस् है, यही पदको, यही अध्यायको।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले जस्तो गरे
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले जस्तो गरी
चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
तिमीहरूले शोक नगर। ती सुती जानेहरूको निम्ति अन्जान रहेको चाहदिनँ। यसकारण विश्वास गरेका हाम्रा सन्तगणहरूले आफ्ना मरिगएका, बितिगएका, प्रभुले उठाइगएका लोकहरूको निम्ति छाती पिट्दै, लुगा च्यातेर, एकदमै टाउकोमा धुलो हाल्दै छटपटिएर विलाप गरिरहनु पर्ने आवश्यकतै छैन। किनभने उहाँले विश्वास गर्नुभएको छ, विलाप गरिरहनु आवश्यकता छैन भनेर भन्छ परमेश्वरको वचनले। तपाईँ हामी अहिले जो जति रुँदैछौँ नि, दुःखले, गरिबीले, रोगले, एकदमै एक्लो अवस्थाले, कष्टले संसारमा रुँदैछौँ नि प्रिय, तपाईँको रुवाई अन्त हुन्छ। त्यति बेला परमेश्वरले तपाईँ र मेरो आँसु पुछिदिनुहुन्छ भन्छ। प्रकाशित वाक्य 21 अध्यायको 4 पदमा यस्तो कुरा लेखेको छ प्रिय।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट
परमेश्वरले उनीहरूका आँखाहरूबाट
सबै आँसु पुछिदिनुहुनेछ,
सबै आँसु पुसिदिनुहुनेछ,
अनि मृत्यु कहिल्यै हुने छैन,
मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ,
न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस्, यस्तो पो जिन्दगी छ त, यसलाई पो भन्छ त अनन्त जीवन, सधैँभरि रहिरहने जीवन। यसकारण हाम्रा सुन्ने प्रियहरू, आफन्त इष्टमित्रहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भएको छैन अहिलेसम्म, तपाईँले पनि खोज्नुहोस् यो अनन्त जीवनलाई, ताकि अनन्तको जीवन, कहिले नमर्ने जीवन तपाईँ र मैले प्राप्त गर्नेछौँ। यसकारण हामी माटो माटै हो। परमेश्वरले आत्मा हालिदिनु भयो यो शरीरमा, अब फेरि यो अब माटो माटोमै जान्छ, आत्मा चाहिँ परमेश्वरकोमा जान्छ भनेर अघि नै पर पनि यो वचन सुनिएको थियो। 12 अध्यायको 7 पद उपदेशकको किताबमा त्यो पद पढौँ। अब दुईटा पद पढ्छौँ अनि अन्त हुन्छ।
तब माटो जस्तो थियो
माटो जस्तो थियो
त्यस्तै पृथ्वीमा फर्कनेछ,
पृथ्वीमा फर्किनेछ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्कनेछ
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो। अब उहाँको आत्मालाई बाटो लगाइरहनु पर्दैन, सिधै परमेश्वर कहाँ गएको छ त्यो आत्मा। त्यो आत्मालाई यताउता ढल्काइरहनु पर्दैन, ढ्याङ्ग्रो ठोकेर ढोल ठटाएर के गरिरहनु पर्दैन। अब अर्को एउटा पद पढ्नेछौँ, उत्पत्तिको किताब 3 अध्यायको 19 पद। जिन्दगीभरि परिश्रम, धेरै परिश्रमी हुनुहुन्थ्यो अरे उहाँ, आँसु पसिना बगाउनु भएको थियो भन्छ, पढिदिनुहोस्।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी यसैबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ,
किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटैमा फर्किजानेछौ। अब हेर्नुहोस्, अब उहाँ माटो नै हुनुहुन्थ्यो, माटोबाट बनिएको मान्छे माटोमै फर्किँदै हुनुहुन्छ। केही क्षणमा पछि हामी माटो उहाँलाई दिनेवाला छ। यसकारण हाम्रो जिन्दगीको केही भर छैन। प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। त परमेश्वरले यो सानो विचारमा आशिष दिएका हुन्। जुन नापले जति मात्रामा तपाईँले सुन्नुभयो, अझै खोजी खोजी यो मुक्तिलाई तपाईँले पनि ग्रहण गर्नुहोस् भन्ने मेरो हाम्रो आग्रह हो। त यो सानो विचारमा प्रभुले आशिष दिउन् सबलाई। फेरि पनि जय मसीह र धन्यवाद।
यो हाम्रो भाइ सञ्जयले यो अन्तिम वचनको प्रार्थना गरिदिनुहोस् आएर, अनि त्यसपछि हामी यसलाई डेड बडीलाई यहाँ राख्छौँ। त्यसपछि हाम्रा आफन्तजनहरूले तपाईँहरूले पालै पालो आएर सबभन्दा यहाँ मट्टी दिनुहोस्। पहिला दिदीबहिनीहरू सम्भव भए दुईतिरबाट दाजुभाइ दिदीबहिनीले माटो दिएर तपाईँहरूलाई माटो दिइसकेपछि हामी माथि केही पानीहरू छ, पानीहरूमा पनि गएर सेवन गरिदिन पनि अनुरोध गर्छौँ। यो मोबाइल यहाँ छ, तपाईँहरूले ध्यान दिनुहोस् कसको मोबाइल हो। एउटा मोबाइल, यो कुन मोबाइल हो यहाँ ध्यान छ, ध्यान दिएर यो मोबाइल लिएर जानुहोस्। अनि अर्को कुरा, तपाईँहरूले त्यहाँ केही पानीहरू व्यवस्था गरिएको छ, कृपया त्यसलाई सेवन गरेर गइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
उइमिन के
काम छ नि त, अरू छैन।
बुबुको अरू के छ काम?
छैन, पैसा भए त काम त कति छ कति छ नि, पैसा छैन।